अब हजुरहरूले भोट हालिदिनु यसपटक।
त्यसको लागि त अहिले हाम्रो सिद्धान्तिक मतभन्दा पनि पहिला मत त तपाईँलाई एकदम उही छ।
नमस्कार है।
घरदैलो तपाईँ आउने, हाम्रो दाजुभाइ हो तपाईँ, हाम्रो रगत हाम्रो खुन हो, हामी दिनु बाध्यता छ।
अब चाहिँ पार्टीको तरिका नजाउँ कि
कति भोट हान्छ है?
युवा भेला मात्रै गर्नु, युवा मात्रै राख्नु।
तपाईँले हेर्नु होला, यो पुरा हेर्नुहोस् न, संसारकै सबभन्दा सुन्दर। तपाईँलाई लाग्छ होला हामीले बेला बेला भन्ने गरेका छौँ स्विजरल्यान्ड जानु पर्दैन भन्छौँ नि हामीले, त्यत्तिकै भनेका होइनौँ। तपाईँले पछाडिको पृष्ठभूमि हेर्नुहोस् न, यति सुन्दर ठाउँ छ। सायद तपाईँलाई लाग्छ होला कोही मान्छे यदि स्वर्ग जानु छ भनेर यदि कसैले सोध्छ भने जुम्ला आउनुपर्छ, जुम्ला यति सुन्दर छ। कहिलेकाहीँ लाग्छ हामी एउटा स्वर्गको टुक्रामा जन्मिएछौँ, तर आज यही स्वर्गको टुक्रा असल नेतृत्व, सही राजनीतिज्ञ नहुँदा आज अल्पमतमा परेको छ। यहाँ आइयो, अब कर्म जहाँ पढियो त्यहीँबाट, शिक्षा जहाँबाट लगियो त्यहीँबाटै।
राम्रै शिक्षा, राम्रै उसले स्कुलले राम्रै चेला जन्माउनु भनेको राम्रै हो। भोलि जित्यो भने त्यो चेला त राम्रो जन्माएछ, यो स्कुलले शिक्षा राम्रो दिएछ भन्ने भयो नि।
चाहिँ यहाँ धेरै हामी बिकियो, यतिको जनता लिट्ठ देखाइदिने, त्यहाँ लट्काउने बोर्डर हामी रिई लट्काउने। यस कारणले घरदैलो तपाईँ आउने, हाम्रो दाजुभाइ हो तपाईँ, हाम्रो रगत हाम्रो खुन हो, हामी दिनु बाध्यता छ। त्यसलाई चोर दिनुभन्दा ठिक छ, तर एक व्यक्तिले छोड्नु भएन, घरदैलो कार्य गर्नुपर्छ।
अब हजुरहरूले भोट हालिदिनु यसपटक।
त्यसको लागि त अहिले हाम्रो सिद्धान्तिक मतभन्दा पनि पहिला मत त तपाईँलाई एकदम उही छ हाम्रो।
नमस्कार है। हस्, हुन्छ, ल बा, ल आउनु सर, हेर्नु। रनौले यो है हजुर, क्या छ, क्या को अल्लाह हो कि कोही भेडा हो?
भेडा हो।
भेडाको बाबै बाबै राम्रै बनाइल्यायो जेठा बाले।
हजुर।
उन चाहिँ कोट चाहिँ राम्रो बनाउनु भएको छ। यो टोपी माथिको टोपी पनि भेडा हो?
यो त्यो काठमाडौँबाट मगायो।
यो चाहिँ है।
यो चाहिँ बनाउनु भएको?
हजुर, यो चाहिँ बनाएको
यो बनाउनु भएको?
हातले बनाउनु
आफ्नै हातले।
यो हातले बनाएको यही?
हजुर।
अनि त्यो बिचबिचमा चाहिँ धागोले कलर हाल्नु?
होइन, यो कालो उन र
कालो उन यो मिलाएर
सेतो उन मिलाएर बनेको।
फ्याक्ट्री खोल्नुपर्छ।
ल ल।
आफै उम्रिने फुल।
यो चाहिँ फुल बगैँचा होइन, यो चाहिँ आफै उम्रेको फुल हो है। जुम्ला यस्तो फुल जहाँ पनि उम्रिन्छ।
यो आफै उम्रेको फुल।
यो बगैँचा होइन नि त, आफै उम्रिन्छ बाटोभरि। ल हेर्नुहोस्, हामी कहाँ जाँदैछौँ? तल हेर्नुहोस् त, यो शनि गाउँ हो। यो घर थाहा छ?
तपाईँ फेरि काठमाडौँबाट कुनै एउटा ठाउँबाट उठ्नु भयो भए जित्नुहुन्थ्यो क्या, 100% जित्नुहुन्थ्यो। बरु हामी आफै सङ्कीर्ण हुन्छौँ कि, यसको अर्थ म चाहिँ भोट हान्छु है।
युवा भेला मात्रै गर्नु, युवा मात्रै राख्नु, अरू बुढाबुढी छोडेर एकचोटि सबैले छोडेर यहाँको ठुलो युवाहरू, यस्तो युवाहरू बच्चा बच्चा तपाईँ ज्ञान चाहिँ सबैले चिने, कसले देखा पनि छैन।
हामीले पनि बाहिरको एरिया देखेको छैन, बाहिरको कुरा सुनेको छैन, हामीले हाम्रै ठाउँ देखेको छ, हामीले देखेको छौँ, हामी यहीँकै
युवाले हो।
अब चाहिँ पार्टीको तरिका नजाउँ कि, उहाँ चाहिँ रापाको अहिले रापामा प्रवेश गर्नुभएको छ होइन, उहाँ चाहिँ फेमसै मान्छे हो, हाम्रै ठाउँको मान्छे हो होइन, हाम्रै ठाउँको मान्छे हो, एकदम बाहिर विदेश पनि होइन, एकदम यस मान्छेले अरू ठाउँमा पनि धेरै माया गर्ने मान्छे हो।
मेरो चाहिँ धारणा के हो भने सरले अघि भन्नुभयो नि, मैले के सोचेँ भने काठमाडौँबाट अन्य ठाउँबाट सहरबाट अहिले त झन् नयाँ युवाहरूको लहर चलेको छ क्या, त्यसै गरी चुनाव जितिन्छ भन्ने थाहा थियो, तर त्यो सबै कुरालाई छोडेर म यहाँ किन आएँ भने यस्तो राम्रो यो स्वर्ग जस्तो ठाउँ छ है, स्विजरल्यान्डभन्दा इस्याउ पुरा होइन, तर आज हामी हिङ बेच्न र शिलाजीत बेच्न बाहिर जानुपर्ने अवस्था छ कि भने यसलाई त परिवर्तन गर्न सकिन्छ नि। बढी होइन, सडक पिच भयो, यहाँको स्याउ यहाँको आरु ओखरदेखि लगेर जडीबुटी, यो त्यसलाई भुइँ स्याउ भन्छ हामी, के भन्छ के अङ्गारू के, यो सम्म बिक्री हुन्छ, जडीबुटी हो।
सबैलाई कलेक्सन गरेर यसको पहिचान गरेर हामी यसलाई सेल र बेच्न सक्ने इन्भाइरोमेन्ट यदि बनायौँ भने जुम्लाको एकजना किसानले वार्षिक कमाएन भने 13 लाखभन्दा बढी कमाउँछ कि घरमै बसेर।
मात्रै हजुरलाई सबै युवाले भोट दिन्छ।
कलेक्सन गर्नुहोस्। त्यो भने युवाले साथ दियो भने सिजा छन्,
हजुरप्रति के मात्रै एउटा गुनासो छ भने
तपाईँ चाहिँ पार्टीगत आए मान्छे अलिक गाह्रो पर्छ होइन,
सिजा होइन पुरै जुम्ला पनि
सिजाली प्लस जुम्लाका
व्यक्तिगत
ठाउँमा आउँछ क्या।
मान्छे हो,
आउनु हाम्रै ठाउँको मान्छे हो, सबले भोट
राजधानी क्याप्चर हुने युवा हो,
ज्ञानमन्त्रीले त्यत्रो योगदान
दिन्छ
जहाँ पनि युवाको साथ चाहिन्छ।
गर्नुभयो। अब हजुरले भनौँ न एउटा टुटाइ पिटाइ पनि खानुभयो क्या, त्यो हाम्रै लागि हो जस्तो लाग्छ मलाई।
बुढाबुढी जति गरे नि बुढाबुढी हल्का पोजिसन बिग्रिन्छ
अनि यहीँ
तर
युवाले साथ दिनु न तपाईँले,
सुर्खेतमा आएर कुट्दै आफ्नै ठाउँको मान्छेले कुट्दै
अब मेरो
युवालाई मात्र बोलाएर
हजुरले के भन्छ होला भने, हजुरले एक खालको के प्रिपेरेसन गर्छ होला भने मैले बुझेको है।
के छ भने
एउटा कुरो।
अब एक दिन हामीले हरेक पालिका स्तरमा एउटा आमसभा गर्ने एउटा प्लान छ, त्यहाँभन्दा अगाडि हरेक गाउँ गाउँमा पुग्ने प्लान छ।
हो गुड।
यो 24 गते आजबाट एक महिना कार्यक्रम हामीले लागू गरिसक्यौँ।
अनि
चोती जे हुन्छ त्यही लगाऊ, ल बेच, ल 500 किलो चोतो बनाऊ, किलोको छैन भने 50 रुपियाँ यहीँ घरमै दिने बनाइदिन्छु। 500 किलो भने कति आयो? आएन भने 2 लाख 3 लाख आयो। एकजना किसानले वर्षमा केही गरेन भनेपछि 500 किलो होइन 1000 किलो चोती त्यति भइहाल्छ। आँखा चिम्लेर हुन्छ। तपाईँ यहाँ गडाउँदा गयो भने 2000 3000 किलो चोती हुन्छ। 2-3 हजार किलो चोती 50 रुपियाँको दरले बेचियो भने तपाईँ घरमै लिन आउँछ मान्छे। हो, त्यो म बनाउँछु क्या बुवा, किनभने बनाउने मैले हो। अब त्यो
जस्तै हामीले गोबी पाल्नु
गोबी गाउलीको के कामै छैन क्या बुवा। जे जस्तो गोबी लगाएपछि कति हुन्छ? 2 डल्ला फलना। चोती लगायो भने त जे हुन्छ त्यही लाउने हो नि त। काँडागाँ चेता र चोतो कोइरो काँडागाँका लागि राम्रो। जुम्लाबाट चोतो आलु सालु सबै काठमाडौँको ठुलो मार्केटमा बेच्ने। तपाईँले कम्बल अब काँधमा राखेर बेच्ने होइन, ठाउँ बनाउने काहीँ काहीँ आउँदा तलौदा सामान ल्याइकन यहाँ चाउचाउ बेचिकन यो ठाउँ बन्ने होइन। यही ठाउँमा यही ठाउँको सामान बेच्न सक्नु पऱ्यो नि त, बल्ल ठाउँ बस्ने हो। यो के हो? यो के हो? लुई होइन, यो फेरिया हो। यो फेरिया भनेको अब यहाँ सुन्नुहोस्, यो संसारकै सबभन्दा राम्रो चिज मान्छ काठमाडौँमा। यो हातले बुनेको, यो गलैँचा भन्छ यसलाई, हातले बुनेको गलैँचा भन्छ। यो गलैँचा, यो फेरि अहिले जुम्लीले कतिमा बेच्छ भने 2500 3000 भन्ने 5-6 हजार भन्दा काँधामी हालिकन लिकन हड्डान् क्या। पायो भने 2500, पाएन भने 2000 2500 फालिल्लान्, अझ कम भयो भने 1500 पनि फाल्लान्। यही फेरेकन काठमाडौँको तपाईँ सिसा हालेर घरमा राख्ने हो भने चट्ट बाहिरबाट लेबलिङ लगाएर 25,000 रुपियाँ हो भनेपछि मान्छेले 24,000 होइन 25,000मा तिरेर लिन्छ। मैले जुम्लालाई त्यो बनाउन खोजेको छु। घर घर बुन न, भेडा पाल, बार्खा पाल, उनले रन्का कसरी बुन।
होइन अहिले
एकजना मान्छेले बढी नबन, 10वटा फेरे बुन्न सक्दैन, 10वटा फेरे बुन।
बन्द
तपाईँकन यहीँ त्यही फेरेको मूल्य 6,000 7,000 यहीँ 8-9 हजार त यहीँ दिन्छ मान्छेले, यहीँ घर दिन्छ, 10,000 घर दिन्छ, उता गएर 25,000 बेच्छ। जसले लग्यो त्यसले फाइदा खान्छ। त्यो किसिमको व्यवस्था गर्नु पर्यो।
राम्रै ठाउँ हो सालरी, तर हजुर जस्ताले चान्स पायो भने बन्छ।
बनाउने हो भिनाजु। यो अहिले हेर्दै गर्नुहुन्छ जुम्लाको साबिकको शनिगाउँ गाविस हो। शनिगाउँ गाविसको यो माथिल्लो फुङ्ग्रको डाँडाबाट तलतिर बाँजागाडा र साबिकको तपाईँको बड्की गाविस र त्यसपछि कालिका खेतु गाविस देख्नुहुन्छ। जुम्ला पर्यटकीय हिसाबले संसारकै उत्कृष्ट भूमि हो। तपाईँले हेर्नुहोला, यो पुरा हेर्नुहोस् न, संसारकै सबभन्दा सुन्दर। तपाईँलाई लाग्छ होला हामीले बेला बेला भन्ने गरेका छौँ स्विजरल्यान्ड जानु पर्दैन भन्छौँ नि हामीले, त्यत्तिकै भनेका होइनौँ। तपाईँले पछाडिको पृष्ठभूमि हेर्नुहोस् न, यति सुन्दर ठाउँ छ। सायद तपाईँलाई लाग्छ होला कोही मान्छे यदि स्वर्ग जानु छ भनेर यदि कसैले सोध्छ भने जुम्ला आउनुपर्छ। जुम्ला यति सुन्दर छ। कहिलेकाहीँ लाग्छ हामी एउटा स्वर्गको टुक्रामा जन्मिएछौँ, तर आज यही स्वर्गको टुक्रा असल नेतृत्व, सही राजनीतिज्ञ नहुँदा आज अल्पमतमा परेको छ। आज दुर्गम भनेर चिनिन्छ। संसारको सबभन्दा सुगम र सुन्दर ठाउँ हो जुम्ला। खस आर्यको उत्पत्ति हो जुम्ला। आज विश्वभरिका जति पनि खस आर्यहरू छन् तिनीहरूको उद्गम स्थल यो जुम्लाको सिजा हो। सिजाभित्रको साबिकको शनिगाउँ गाविस अहिले सिन्जा गाउँपालिकामा छौँ हामी। र यति सुन्दर ठाउँ र पर्यटकीय हिसाबले ऊ पर देख्नु भएको छ नि तपाईँले, त्यो पुगालीको लेक भन्छ हजुरको। ऊ पारीको यो डाँडाहरू कालीकोट र जुम्लाको यहाँ आइयो। अब कर्म जहाँ पढियो त्यहीँबाट, शिक्षा जहाँबाट लगियो त्यहीँबाटै।
शिक्षा राम्रै शिक्षा, राम्रै उसले स्कुलले राम्रै चेला जन्माउनु भनेको राम्रै हो।
हो हो
भोलि जित्यो भने त्यो चेला त राम्रो जन्माएछ, यो स्कुलले शिक्षा राम्रो दिएछ भन्ने भयो नि।